भारतबाट आयात गर्ने विद्युतको नयाँ दर निर्धारण भएको छ। नेपाल भारत विद्युत आदान प्रदान समितिको 17औं बैठकले आगामी एक वर्षका लागि विद्युत आयात दरमा 1.5 प्रतिशतले बढाएर नयाँ दर निर्धारण गरेको हो। एक रिपोर्ट। आगामी वर्ष भारतबाट आयात हुने विद्युतको मूल्य बढेको छ। नेपाल भारत विद्युत आदान प्रदान समितिको 17औं बैठकले आगामी एक वर्षका लागि विद्युत आयात दरमा 1.5 प्रतिशतले बढाएर नयाँ दर निर्धारण गरेको हो। चालु वर्षका लागि 132 केभी प्रसारण लाइनमा प्रति युनिट 8 रुपैयाँ 22 पैसा, 33 केभीमा 8 रुपैयाँ 91 पैसा र 11 केभीमा 9 रुपैयाँ 55 पैसा कायम गरिएको छ। दुवै पक्षले यो सहमतिबाट ऊर्जा सहकार्य सुदृढ पार्ने, क्षेत्रीय ऊर्जा सुरक्षा बढाउने र दीर्घकालीन मित्रता विश्वास व्यक्त गरेका छन्। दुवै पक्षबीच भएको विस्तृत छलफलपछि गत वर्ष कायम गरिएको दरमा 1.5% मात्र बढाउने सहमति भएको प्राधिकरणले जनाएको छ। त्यस्तै विद्युत खरिद दरको संरचना सम्बन्धी विषयमा आगामी वर्ष पुनः विस्तृत समीक्षा गरी छलफल गर्ने सहमति पनि भएको छ। भारतका बिहार, उत्तर प्रदेश र उत्तराखण्ड राज्यबाट नेपालले आयात गर्ने विद्युतको दर निर्धारण गरेको हो। सहमतिले आगामी चैत तथा वैशाखको सुक्खा मौसममा नेपालको विद्युत आपूर्ति व्यवस्थापन गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार सन् 1992 देखि नेपाल भारतबीच विद्युत आदान प्रदानका लागि स्थापित संयन्त्र मार्फत विद्युत खरिद प्रक्रिया निरन्तर सञ्चालन हुँदै आएको छ। 3 दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको यो संयन्त्र नेपाल भारत ऊर्जा सहकार्यको महत्वपूर्ण आधारका रूपमा स्थापित भएको छ। वार्ताका क्रममा भारतीय पक्षले विद्युत उत्पादन तथा आपूर्तिसँग सम्बन्धित लागत बढेको उल्लेख गर्दै खरिद दरमा 5.5% वृद्धि गर्न प्रस्ताव राखेको बताइएको छ। तर नेपाली पक्षले भारतीय विद्युत बजारको अध्ययन तथा उपलब्ध बजार सूचकाङ्कका आधारमा हालको बजार दर अपेक्षाकृत कम रहेको भन्दै दर वृद्धि आवश्यक नभएको तर्क राख्यो अनि 1.5% बढाउन सहमति भएको हो। हाल प्राधिकरणले दैनिक करिब 12 देखि 14 हजार मेगावाट घण्टा विद्युत आयात गरिरहेको छ र सुक्खा मौसममा ऊर्जा माग बढेसँगै आयात मात्रा अझ बढ्न सक्ने अनुमान गरिएको छ। सन् 1992 देखि सुरु भएको पीईसी संयन्त्र नेपाल भारत ऊर्जा सहकार्यको मेरुदण्ड मानिन्छ। बैठकले विद्युत खरिद दरको संरचनाका बारेमा आगामी वर्ष पुनः विस्तृत समीक्षा गर्ने निर्णय समेत गरेको छ। यो सहमतिसँगै सीमावर्ती क्षेत्रबाट हुने विद्युत आदान प्रदान थप व्यवस्थित हुने अपेक्षा गरिएको छ। विगत 6 वर्षदेखि बस्न नसकेको बैठक प्राधिकरणमा नयाँ नेतृत्व आएपछि पहिलो पटक बसेको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।